परराष्ट्र मन्त्री एनपी साउद र इजरायलका विदेश मन्त्री एली कोहेनबीच टेलिफोन वार्ता। हमासको आक्रमणमा ज्यान गुमाएको 10 जना नेपाली विद्यार्थीको शव नेपाल ल्याउन सहजीकरण गरिदिन मन्त्री साउदको आग्रह। आक्रमणपछि सम्पर्कविहीन भएका एक नेपाली नागरिकको अवस्था पत्ता लगाइदिन पनि सरकारका तर्फबाट अनुरोध। आफ्नो निर्देशनमा वीर अस्पतालमा कार्यरत 276 जना करारका कर्मचारीको समयावधि थप नगर्ने विषयमा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको प्रष्टीकरण। कोभिड-19को बेला नियुक्त गरिएका कर्मचारीहरूलाई तलब खुवाउन नसकेपछि हटाइएको भनाई। अर्थ मन्त्रालयको 1 अर्ब 23 करोड रुपैयाँ खर्च भएको भन्दै सधैँ बाँड्न नसकिने प्रश्नोक्ति। इजरायलमा भएको आक्रमणका क्रममा घाइते भएका नेपालीहरूको सरकारको खर्चमा उपचार गर्न नेपाली काङ्ग्रेसको माग। काङ्ग्रेस संसदीय दलको मङ्गलबार बसेको बैठकले 10 जना नेपाली विद्यार्थीको समेत ज्यान लिने गरी भएको हमासको आक्रमणको भत्सना। मृतकको शव यथाशीघ्र नेपाल ल्याई परिवारजनलाई बुझाउन आग्रह। सङ्घीय निजामती विधेयकमा असन्तुष्ट स्थानीय तहका कर्मचारीहरूको प्रदर्शन मङ्गलबार पनि जारी। सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका 20 बुँदे माग प्रस्तुत। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले तयार पारेको प्रतिवेदनमा बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 4 वर्ष राख्ने गरी कानुन बनाउने निर्णय, 4 वर्षभित्र सङ्क्रमणकालीन न्याय सम्बन्धी काम सकाउने गरी अगाडि बढ्न राजनीतिक दलहरूबीच सहमति, तोकिएको समय अगावै काम सकिए आयोगको म्याद सकिएको मानिने। ललितपुर स्थित किस्ट शिक्षण अस्पतालमा नेपालमै पहिलो पटक एकजना बिरामीको दुई महत्त्वपूर्ण अङ्ग कलेजो र मृगौलाको एकै पटकमा प्रत्यारोपण। चितवन भरतपुरकी 34 वर्षीय महिलाको सफल शल्यक्रिया। प्रत्यारोपण गर्न 18 घण्टाभन्दा बढी समय लागेको र 100 जनाभन्दा बढी जनशक्ति परिचालन भएको अस्पतालको भनाई। चितवन प्रहरीद्वारा हजुरआमाको हत्या गरी फरार भएका एक व्यक्तिलाई 19 वर्षपछि पक्राउ। भरतपुर 7 कृष्णपुरकी मनकुमारी वाग्लेको हत्या गरी फरार भएका नाति कृष्ण भनिने द्वयनाथ चापागाईलाई साधुको भेष धारण गरेर शिव मन्दिरमा बसेको अवस्थाबाट पक्राउ गरेको प्रहरीको भनाई। इजरायलका लागि नेपाली राजदूत कान्ता रिजाललाई तत्काल निलम्बन गर्न आम जनता पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य प्रभु शाहको माग। सरकारले राजनीतिक भागबण्डामा राजदूत नियुक्त गर्दा असक्षम व्यक्ति परेको र सोही अक्षमताका कारण कूटनीतिक सम्बन्धलाई सन्तुलित बनाउन नसक्दा अहिले नेपालीको उद्धारमा ढिलाइ भइरहेको भनाई। इजरायलमा रहेका नेपालीहरूको उद्धारमा सरकारले तदारुकता देखाउन नसकेको नेकपा एमालेका नेता योगेश भट्टराईको आरोप। तत्कालीन समयमा केपी शर्मा ओली नेतृत्वको सरकारले अफगानिस्तान जस्तो देशबाट सहजै नागरिकको उद्धार गरेको स्मरण गर्दै कूटनीतिक सम्बन्ध अत्यन्तै राम्रो भएको इजरायलबाट समेत उद्धार हुन नसक्नु दुःखद भएको टिप्पणी। इजरायल घटनामा सस्तो लोकप्रियता नखोज्न परराष्ट्र मन्त्री एनपी साउदको आग्रह। मुलुक अहिले पीडामा रहेको र मृतकहरूको शव ल्याउन सरकारले कूटनीतिक पहल गरिरहेको भन्दै मृतकहरूको शव ल्याउन सरकारले कूटनीतिक पहल गरिरहेको जानकारी। अहिलेको अवस्थालाई राजनीतिक फाइदाका लागि कसैले प्रयोग गर्ने छैन भन्नेमा विश्वास व्यक्त। नेपालमा यस वर्ष मनसुन अवधिमा 88.5% वर्षा भएको जल तथा मौसम विज्ञान विभागको जानकारी। नेपालमा मनसुन अवधिमा सरदर 1472 मिलिलिटर वर्षा हुने गरेकोमा यस वर्ष मनसुन अवधिमा 1303 मिलिलिटर वर्षा भयो। नेपालको सुदूरपश्चिम तथा कर्णाली प्रदेशको पश्चिमी भूभाग भएर यही असोज 19 गते यस वर्षको मनसुन बाहिरिए पनि देशको अन्य भूभागमा भने कायमै। बाँकी भूभागबाट पनि केही दिनमा मनसुन बाहिरिने सम्भावना। देशका कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा अझै एक दुई दिन हल्का वर्षाको सम्भावना। नेपालमा 50 वर्षभन्दा माथिका जनसङ्ख्याको 20% जनसङ्ख्यामा दृष्टि कमजोर रहेको तिलगङ्गा आँखा प्रतिष्ठानको तथ्याङ्क। दृष्टिविहीन गराउने रोगहरूमा मोतीबिन्दु नै पहिलो कारण रहेको प्रतिष्ठानको भनाई। पुरुषहरूको तुलनामा महिला दृष्टिविहीनता बढेको र नेपालको अपाङ्गताहरूमा दृष्टिगत अपाङ्गता मुख्य रहेको तिलगङ्गाको जानकारी। चीनको हाङजाउमा सम्पन्न 19औं एसियाली खेलकुद एसियाड प्रतियोगितामा पदक विजेता खेलाडी प्रशिक्षक सहितको नेपाली टोली स्वदेश फर्किए। 29 खेलमा 253 खेलाडीले प्रतिस्पर्धा गरेकामा करातेकी एरिका गुरुङले रजत, महिला कबड्डी टोलीले काँस्य भित्र्याए। पछिल्लो एक सातादेखि नेपालगञ्जमा जारी कर्फ्यू र निषेधाज्ञा पूर्ण रूपमा हटाइयो। मङ्गलबार जिल्ला प्रशासन कार्यालय बाँकेद्वारा विज्ञप्ति जारी गर्दै कर्फ्यू र निषेधाज्ञा पूर्ण रूपमा हटेको जानकारी। पछिल्ला दिनहरूमा जिल्लाको शान्ति सुरक्षाको अवस्था सामान्य रहेको भनाई। न्याय परिषदले न्यायाधीश नियुक्तिलाई प्रशासन केन्द्रित बनाएर नियमावली संशोधन गरेको आरोपमा परेको रिटलाई सर्वोच्च अदालतले खारेज गरेपछि नेपाल बार एसोसिएसनको अनुदार शैली भएको टिप्पणी। न्याय परिषदले कर्मचारीलाई वरिष्ठ बनाउने मनसायका साथ नियमावलीमा संशोधन गरेको भन्दै नेपाल बार एसोसिएसनले यसबारेमा गम्भीर छलफल गर्ने।
चाडपर्वलाई लक्षित गरी सशस्त्र प्रहरी बलद्वारा देशका विभिन्न 122 स्थानमा सहायता कक्ष र 33 स्थानमा स्वास्थ्य कक्ष सञ्चालन। भारततर्फको सीमावर्ती इलाकामा 120 स्थान र चीनतर्फ 2 स्थानमा सहायता कक्ष तथा भारततर्फ 30 स्थानमा चीनतर्फ 3 स्थानमा स्वास्थ्य कक्ष राखियो। मंगलबार दिउँसोसम्ममा इजरायलमा रहेका 400 नेपाली दूतावासको सम्पर्कमा आएका अधिकांशले नेपाल फर्कन चाहेनन्। 100 जनाले मात्र नेपाल फर्कने सूचीमा आफ्नो नाम टिपाए। अन्य नेपालीले गरे स्थानान्तरणका लागि अपिल। घरपालुवा कुकुरलाई जथाभावी दिसा पिसाब गराउने कुकुर धनीलाई पोखरा महानगरले कारबाही गर्ने। घरमा पालेको कुकुरलाई बाहिर लगेर शौच गराएमा एक पटकका लागि 1000 र पटक पटक शौच गराएको पाइएमा 15,000सम्म जरिवाना गर्न सकिने व्यवस्था। खुला ठाउँमा कुकुरलाई दिसा पिसाब गराउँदा वातावरणीय सरसफाइमा प्रतिकूल असर पारेको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणका क्रममा चीनले कोरोला लगायत नेपालको 14वटा व्यापारिक नाका खुलाउन तयार रहेको जनाएपछि मुस्ताङमा रहेको नेपाल चीन बीचको कोरोला नाका सञ्चालनको तयारी। सीमा क्षेत्रका बासिन्दालाई प्रवेशपत्र वितरण गर्ने प्रक्रिया अघि बढाइयो। काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि सामुदायिक कुकुर नियन्त्रणका लागि बन्ध्याकरण अभियान सुरु गर्यो। कुकुर व्यवस्थापन हुन नसकेको गुनासो आउन थालेपछि कामपाले बन्ध्याकरण र रेबिज विरुद्धको खोप अभियान सुरु गरेको भनाई 5800 कुकुरको स्थायी बन्ध्याकरण र 16,000लाई रेबिज विरुद्धको खोप दिने योजना। जाजरकोटको कुसे गाउँपालिका 1 धाउनीमा अरिङ्गालले टोकेर दुई बालिकाको मृत्यु। मृत्यु हुनेमा वीरबहादुर सिंहकी छोरीद्वय 9 महिनाकी निर्जला सिंह र 3 वर्षीय सुस्मिता सिंह, बालिकाको साथमा रहेकी हजुरआमा बिजुली सिंह समेत अरिङ्गालको टोकाइबाट घाइते। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 19.06 अङ्कले घटेर 1889.59को बिन्दुमा कायम। 282 कम्पनीका 42,87,424 किता सेयर 44,069 पटक खरिद बिक्री हुँदा 1 अर्ब 28 करोड 31 लाख 82 हजार 145 रुपैयाँ बराबरको कारोबार। इजरायल प्यालेस्टाइन द्वन्द्वमा गाजापट्टीमा इजरायली आक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 687 र घाइते हुनेहरूको सङ्ख्या 3726 पुगेको प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयको भनाई। बिजुलीको एकमात्र स्रोत गाजा पावर प्लान्ट बाँकी रहेकाले केही दिनभित्रै इन्धन समाप्त हुन सक्ने चेतावनी। कृष्ण सागर मार्फत खाद्यान्न ढुवानीका लागि सुरक्षित मार्गको अनुमति दिने सम्झौताबाट युक्रेन बाहिरिएपछि रुसले दक्षिणी युक्रेनका बन्दरगाहहरूमा आक्रमणलाई बढायो। युक्रेनको वायुसेनाले मुलुकको दक्षिणी क्षेत्रमा रातभरमा रुसका 36 मध्ये 27 ड्रोन खसालेको दावी। मस्कोले क्रिमिया प्रायद्वीपबाट इरान निर्मित 36वटा ड्रोन हमला गरेको युक्रेनी सेनाको भनाई।